बा फोटो आयो।
अनि अब पत्रकारहरू सबै यहीँ बस्ने हुन्, कोही पनि पत्रकार जाँदैन पनि,
सबै।
मैले त साझा
जाने गरे, कोही यहाँ सुत्ने गरे पर।
हुन्छ,
कोही मा टालबाट सुत्यो भयो, अझ जाडो पनि छैन।
हुन्छ, जाडो त कम भइसक्यो,
कम भइरहेको छ।
स्याउले आइपुग्यो भन बाबु हाम्रो टोली। ए हामी खानाको पर्खाइमा छौँ।
समस्याहरू थुप्रै छन्। त्यसै गरी यहाँ स्वास्थ्य शिक्षाका समस्याहरू भए, स्वास्थ्यका समस्याहरू भए, यहाँबाट कुराहरू धेरै समस्याहरू छन् यो नाकामा। त्यस कारणले अब अस्ति भर्खरै यहाँ पनि अब यही भवामा डेलिभरी कारणले एकजना चाहिँ मृत्यु भयो होइन, यो स्वास्थ्य कारणले मृत्यु भयो। अनि यदि उहाँ स्वास्थ्य यहाँ स्वास्थ्य चौकी भइदियो भए लगभग लगभग उहाँको चाहिँ ज्यान बच्ने थियो, उहाँको मृत्यु भयो। यहाँबाट कुराहरू धेरै छन्, धेरै यो नाकामा धेरै यस्ता पीडाहरू धेरै छन्, घटनाहरू धेरै घटिरहेको अवस्था छ। त्यसै कारणले यो माथिबाट नै यसको चाहिँ यो नाकाको लागि ध्यान आकर्षण गरिन म यो उहाँलाई चाहिँ अनुरोध गर्दछु। लगभग लगभग गाउँपालिकाबाट बाटाहरू केही बाटाहरू लगभग अधुरो भएका छन्, बजेट आएका छन्, केही बाटाहरू अधुरो छन्। तर पनि केन्द्रीय लेभलबाट यी बाटाहरूलाई चाहिँ फोकस गरेर अनि लगभग लगभग केन्द्रीय लेभलबाटै अब उहाँहरूले चाहिँ सोच्नुभयो भने लगभग लगभग यहाँका चाहिँ अब यहाँका जनताहरूले लगभग लगभग यस्ता चाहिँ समस्याहरू भोग्ने थिएनन्, ताकि तपाईँको चाहिँ जे गर्दा पनि इन्डिया जानुपर्ने। अस्ति भर्खरै हिजोको दिनमै मैले 3टा एप्लिकेसन लेखेर इन्डिया दिनु पर्यो। गाउँपालिकाबाट बजेट परेको छ, तर चाहिँ बजेट परेको छ, गाउँपालिकाबाट बजेट आएको छ, सरकारी बजेट आएको छ, तर चाहिँ इन्डिया गएर एप्लिकेसन दिनुपर्छ, ताकि यति किलोमिटर हाम्रो बाटो यति बजेट आएको छ, अनि यति बजेट आएको छ, अनि गाउँपालिकाबाट यति बजेट आएको छ, बजेट पनि लेख्नुपर्ने एप्लिकेसनमा। अनि त्यसपछि लिएर चाहिँ बजेट
त हो नि। अब यतातिर त्यो पैसा आउँदै आउँदैन, उतैतिर कता हराउँछ। त्यो पनि हामीले अब सेवा सुविधा पाउनु पर्यो। सीमा विकास कोषको पैसा यिनी अब यतातिर हुनु पर्यो। म यति भन्दै
सबैमा नमस्कार। अब हाम्रो अब कार्यकर्ता भेटघाट कार्यक्रम एउटा अवसरको रूपमै भएको छ। म अब आफ्नो परिचय दिँदा म पूर्व जनमुक्ति सेना प्लाटुन कमान्डर हो। अनि म सायद यो नाका क्षेत्रमा पनि पहिला धेरै ठाउँहरूमा हाम्रो धेरै नेतागणहरूलाई घुमाएँ मैले, दाङका भ्यालीहरूमा पनि धेरै करस गराएँ। त्यतिखेरको अवस्थामा धेरै साथीहरूले चिन्नुहुन्थ्यो राम्रोसँग के होइन। अहिले यो अवस्थामा आइपुग्दाखेरि अब नाकाको समस्या के हो त भन्दाखेरि अब ल नाकाको समस्या होइन भनेपछि सबै चिजमा हामीहरू इन्डियामा नै आश्रित हुनु परेको छ होइन। हो, जनमुक्ति सेनाबाट मैले पुनर्स्थापनामा आइसकेपछि यहाँ बसेँ गरेँ। अहिले कता कता कस्तो गर्दा अहिले विस्थापित हुनु, स्थापना हुने भन्ने आएको मान्छे अहिले विस्थापित हुनुपर्छ कि भन्ने जस्तो लाग्ने कि। जस्तै अब मैले एउटा वहाँबाट आइसकेपछि अब एउटा कुनै न कुनै पेसा सँगाल्नु पऱ्यो भनेर मैले बाख्रा पालन गर्छु भनेर अब बाख्रा पालन गरिरहेको छु होइन, आफ्नै निजी स्रोतबाटै गरिरहेको छु। गर्नु त मैले अब 80-90 वटा बाख्रा पालेको छु। अब तर यहाँको समस्या भन्यो भने नाकामा मुख्य आय स्रोत भनेको नै मैले के देखेको छु भने सानो रकमबाट पनि गर्न सकिने बाख्रा पालन रहेछ भनेर मैले सबैलाई उ गरेर यहाँ मैले चारवटा समूह गराएर पनि जिल्लामा गएँ। जिल्लामा पनि त्यहाँ सिमकटा सर हुनु त्यतिखेर झगडै पऱ्यो मेरो होइन। उहाँले सानो मुखले ठुलो आवाज गर्नुहुन्न भन्नुहुन्थ्यो। अब हाम्रो त बाख्रा पाल्न कोहीले फुस्काउनु छैन, बरु तपाईँहरू फुस्केला भन्दा पनि पछि उहाँ लास्टमा चिन्नुभयो, पछि उहाँ कता जानुभयो होइन। अनि एउटा बाख्रालाई होइन 80-90 वटा बाख्रा छ हामीसँग, नहुनेको पनि 10वटा बाख्रा छ र मुख्य पेसा नै मैले यो हो भन्न यहाँ गरिराखेको हो। तर स्थिति कस्तो भनेपछि एउटा बाख्रालाई एउटा अल्बेन्डाजोल ल्याउनु पर्दा पनि नेपालको नपाइने र इन्डियामा जानुपर्ने। इन्डियामा मैले फेरि के गरेँ भने आय आर्जनलाई जहिले पनि जे पनि गर्न सक्दो इन्डियामा पनि धाउनु पर्दैछ। अनि सिर्सियाको सेवा केन्द्रमा जाँदाखेरि निःशुल्क पाइने औषधि पनि हामीले यता र किन्न आयो भन्दा उता महँगो पर्न जाने के होइन। अनि हुन त हो हामीले गाविसले भन्ला हामीले सेवा केन्द्र राखिदिएका छौँ भन्ला होइन, स्वास्थ्य चौकी राखिदिएका छौँ भन्ला, तर हामीहरूले गाविसको स्वास्थ्य सम्बन्धी कुनै सेवा लगेका छौँ हो, मेरै बुहारी हुन् होइन, घरमै रातको 10 बजे डेलिभरी केस भयो र अनि बोकेर लग्दा लग्दै जङ्गलमा मृत्यु भयो, 4 महिनाको बच्चा चाहिँ हामीले बाख्रा दुध खुवाइन पालेका छौँ होइन। ल त्यो होइन भन्छन् यहीँ भैँसाइ खट्ने स्वास्थ्य कर्मीले होइन भन्छन् भने हामीसँग बगाइदा इन्डियाका कार्डहरू छन् कि हामीले बच्चालाई खोप लगाउने नियमित होइन। हो कतिपय साथीहरू जानुहुन्छ बाँकेको उसमा जानुहुन्छ, बाँकेको खोप केन्द्रमा जानुहुन्छ 23 गते, तर उहाँहरूले स्टक भए दिनुहुन्छ औषधि, छैन भने छैन तपाईँहरू जिल्ला जानु हामीलाई के गर्नुहुन्छ, दिनभरि लम्बी लम्बीले बोकेर बच्चा यहाँ ल्याउनुहुन्छ क्या। अब उहाँ जानुहुन्छ खोप पाउनुहुन्न, खोप नभएपछि यहाँ आउनुहुन्छ, फेरि अर्को बेला धाउनुहुन्छ। त्यो भएको कारणले उता जान भन्दा इन्डिया सही भनेर हेरौँ कतिपय ठाउँमा बगाइदा कार्ड छन् क्या।
विश्वास कार्ड मात्रै विश्वास लाग्छ नि त इन्डियाको सेवा लगिरहेको छ भने। अनि अर्को कुरा होइन, हो हामी नेपाली नागरिक हौँ, तर हामीले जेनजेन कमाएको पैसा पनि हामीले महँगो शुल्क तिरेर नेपालमा फोन गर्नुपर्छ। ल हाम्रो घर घरमा बिएसएनएलको फोन छ, मैले पनि राखेको छु। किन हो हुन त अन्तर्राष्ट्रिय कल घरमा नराख्नु पर्ने होइन, राजस्व बाहिर जान्छ, तर हाम्रो बाध्यता छ हामीले बिएसएनएल, एयरटेल, हच अनि त्यहाँदेखि लिएर जियो सिम हामीले घरमा राखेर चलाएको छौँ। हामीलाई त यता कता त हाम्रो नेपालमा पार्टी सरकार सङ्गठनै छैन जस्तो लाग्यो हामीलाई त, किनभने हामीहरूले पनि इन्डियाको सिमहरू घर घरमा राखेका छौँ, खै नेपालको सिमबाट फोन गर्ने माथि डाँडा जानु पर्यो होइन। तर 1000 रुपियाँ लाग्यो, हाम्रो आफन्त त इन्डियामा छैन, नेपालमा छ। अब त्यो 1000 रुपियाँ नोटको लोभ गरेर त हाम्रो फोन हुन्न होइन, त्यो अनि त्यो भए त हामीले पैसाले गर्नुपर्छ। त्यो कारणले हामीले इन्डियन सिमबाट चर्को मूल्य तिरेर हामीले नेपालमा फोन गर्नु बाध्य छ। खै साथीहरूले भन्नुहुन्छ हामी टावर राखिदिनु, खै कहिले राख्ने टावर होइन? यो टावर त कस्तो हुने भयो भने चुनाव आउनलाई ल टावर आउँछ अनि पछि हराइजान्छ होइन। ल अब हेरौँ यो स्याउले डाँडामा पानी नहुने भने होइन, कता कता के भयो चुनाव बेला हाम्रो साथीहरूले सबैबाट भयो। ल सोलर सिस्टममा हो ठाउँ ठाउँमा, जस्तै मैले पनि देखेँ यो माथि यो खुम्कानी भन्ने ठाउँ पानी नआउने ठाउँमा तल ग्वार खोलादेखि पारेर पानी तानिन माथि डाँडामा सोलर सिस्टमबाट तानिकन गाउँमा फालेको छ क्या पानी। हो त्यो सिस्टम यहाँ पनि हुन्छ भन्ने कुरा नि भयो त्यतिखेर। ल खै त सिस्टम अहिले हामीले ट्र्याक्टरबाट परबाट पानी बोकिन रिजर्भ टङ्कीमा हालिरहेछौँ। अब तेलका ड्रमबाट पानी ल्याएन रिजर्भ टङ्कीमा खन्याउँछौँ, अब त्योबाट पानी आएन हामीले यहाँ चलाएका छौँ होइन। अनि त्यो यस्तो छ अवस्था होइन। त्यो भएनले अब ल हजुरहरू पनि आउनुभयो नि त, ऊ लमाइबाट यहाँबाट गुद्रुको 1 घन्टामा आइन्छ, 9 किलोमिटर त छ कुसुमबाट, 9 किलोमिटर छ। तर तपाईँहरू आफै नै घुम्नुभयो क्या उहाँ कति कति किलोमिटर छ त्यहाँबाट, हो 175 किलोमिटर घुम्नु पऱ्यो नि त होइन। त्यो भएनले यदा कदा यो नाकाका समस्याहरू जेन तिन सबै छन् होइन। अनि त्यो भएनले अब कतिपय कुराहरूमा त हामीलाई पनि नरस्ता लाग्ने होइन, कतिपय ठाउँमा अब नाकामा विस्थापितै हुन्छ है भन्ने कुरा होइन। ल एउटा कुरा नगाली जनता एउटा एकदम भुमरीको छ क्या। ल हाम्रो हेऱ्यौँ भने जिल्ला प्रशासनलाई हाम्रा पिल्लर कहाँ छन् भन्ने थाहा छैन क्या होइन। अब यहाँको बस्ती उठ्नु नै नेपाली भूमि मिचिनु हो। जाउँ पिल्लर हेरौँ अब कस्तो छ भनेपछि गाउँ नहुने ठाउँमा नक्सा ऊ सिमाना तल छ, जमिन जग्गा तल छ, गाउँ ठाउँमा डाँडामा माथि पिल्लर छ होइन। अनि हाम्रो सीमा सुरक्षा बल, हाम्रो सीमा सुरक्षा बल कहाँ छ? अर्जुन खोला छ। हाम्रो नेपाली त छुट्याइहाल्यो नि त, राप्तीदेखि यता भइगयो। ऊ भारतको तपाईँहरूले देख्नुभयो हिटिन छ सीमा सुरक्षा बल होइन। त्यहाँ सीमा सुरक्षा बलको किन बोर्ड टाङ्नु पऱ्यो क्या बाबा त्यहाँ होइन? यहाँ जनता त ठिक छ, यहाँ त एक फेर तपाईँहरूलाई थाहा चाहिँ छैन यो उसमा यो चुनाव बेला यतातिर यता चोरी भयो नि, ओए यो यहाँ यस्तो भयो यस्तो गरेर, हा तिम्रो कहाँ छ हामीलाई थाहा छैन, देशीले बानतुन गरेर लग्छन् क्या यहाँ होइन। यहाँ एउटा यस्तो छ, हो ठिक हो सीमा सुरक्षा बल हामीहरूलाई पुलिसदेखि सेना प्रहरीदेखि हामी टाढा जाने इच्छा छैन, ल ठिक छ, नाका नाकामा सुरक्षा दिनु पऱ्यो क्या। अब भैँसाई चौकीमा 4 जना पुलिस राखिदिएको छ बिचरा होइन, उनले के गर्न सकुन् के? भैँसाई चौकीमैको इतिहास हो नि, हामीलाई थाहा छ नि, भर्खरको घटना हो नि। हाम्रो पोहोर है परारको पहिलो घटनामा उसले इन्डियन उसले एसएसबीले आइकन पुलिसलाई हौलदारलाई चटनी दिएपछि पछि फेरि गाउँका लोकल केटाले समाइकन ल्याइन भित्र हालेपछि बल्ल पिटेका छन् क्या। यो अवस्था छ कि नेपालमा सरकार छै छैन थाहा छैन क्या होइन। नाकामा यस्तो गरे उस्तो गरे किन भन्ने, ठिक छ उठाइदिएपछि ठिक छ क्या, नाका कसले सुरक्षा गर्ने त होइन। त्यो भएनले यहाँको नेपाली जनता भनेको बिना वर्दीको ऊ सीमारक्षक भएर बसिरहेको छ। त्यही पनि अब कतिपय ठाउँमा तडपाउने भड्काउने होइन, त्यहाँदेखि पेल्ने काम भइराखेको छ यता कता होइन। त्यो भएनले यो बन्द हुनुपर्छ कि यहाँ सुर्याइदिनुपर्छ, प्रत्येक पोस्टर राखिदियोस् क्या नाकामा होइन। किन नेपालमा छैन सेना पुलिस छैन, सीमा सुरक्षा बल त्यहाँ राख्ने यहाँ राखे हुन्न? अब पूर्व नाका कहाँ राख्ने भन्ने कुरा नि भयो भने त्यहाँ गइपुगेको छैन होला सायद, गाह्रो छ यहाँ होइन। कुनै पनि कर्मचारीहरू एक फेर आयो भनेपछि यहाँ त मक्खा कुरा गर्ने फेरि जाने भने ए भसै बिगर्छ भन्ने कुरा गरिन्छ कि होइन। अब यहीँ तल पनि यो जालीको हाल्ने बेला यो अहिले काम हुन्छ कि कस्तो हुन्छ के के हुन्छ भन्दाखेरि फेरै बेला को आउँछ र यस्तो ठाउँमा हेर्नुहोस् है, यो नेपाल हो कि होइन? फेरै बेला किन आउने छोडिदिने क्या बाबा, लैजाओस् क्या होइन। होइन आफ्नो भूमिको पनि अलिकति माया छ भनेपछि गर्नु पर्यो होइन, के गरी बचाउने भूमि होइन। हेरौँ नि हाम्रो त्यो तल 50 लाइन के यो एउटा बिजुली लाइन भन्ने छ, त्यो कट्किएको लागि हो होइन। अनि त्यहाँ 100 फुटी के भन्ने, 100 फुटी भने त त्यो त उही त होला नि त, त्यो बिचको ग्याप त होला नि त हो। यो पुरै अब त्यो इन्डियामा कुनै बेला गएकै त रहेछ नि त। यदि हाम्रो नेपालको नेतृत्वगणहरू सही ढङ्गले गर्न सकेनन् बिके भनेपछि कति सन्धि हुन्छ नि, त्यस्तो त्यस्तो गर्दै यो सब सकिन्छ, सीमा सुरक्षा बल हुँ नै कायम हुन्छ क्या हो। यति आश छै छैन त सबैमा, यो आश छ भनेपछि गर्नु पर्यो, होइन भनेपछि विस्थापित गर्ने तडपाउने यो वा त्यो बहानामा होइन। यहाँ बाध्यता छ होइन, एउटा बाध्यता छ, बरु त्यो बाध्यतालाई एउटा उसमा लैजाओस् न सरकारले पनि होइन, प्रदेशले हुन्छ कि माथि केन्द्रबाट हुन्छ कि कहाँबाट हुन्छ, एउटा सिरियलमा लैजाओस् क्या। नगाली जनताहरूलाई कसरी कुन कानुनको दायरामा राख्ने, कसरी गर्ने, सीमाको रक्षा कसरी गर्ने भन्ने कुरामा लिइयोस् क्या। यहाँ के छ त? केही छैन।
होइन। अब त्यति नै हो। अब चुनाव बेला अब सबै चिज हुन्छ, हामीलाई चुनाव सबै हुन्छ। हामी पनि फेरि कस्तो गरिन्छौँ भनेपछि एउटा कुन फिल्ममा छ क्या, उसले एउटा कुरा गरेर आउँछ, कुरा गलतै गरेर आउने रहेछ, उसले खैनी मारेर त ठिक्क बनाएन यस्तो गर्ने रहेछ, अनि सबले ठिक बनाउनु तारी पड्काउँछौँ, त्यस्तै गरिदिन्छौँ हामी पनि। हामी पनि छौँ नि त त्यस्तै होइन। त्यो होइन त, त्यो अटोमेटिक छ होइन। त्यो बहानाले अब गाविसबाट पनि भन्छ होइन, यो कस्तो भइरहेछ भने अझै पनि यता कता छ क्या, ठ्याक्कै कस्तो छ, यता र वडा र उता र वडा जोडिया छ, अनि त्यहाँदेखि फेरि वडाले भेटाल्छ, यहाँ ठाउँले भेटान्न, समस्या त्यही छ नि त होइन। अझै पनि जति भए पनि यो वडा हाम्रो ठुलै छ होइन। त्यो कारणले नाकामा त्यही प्रकारले छुटिरहेको छ र अझै पनि यहाँ केही छैन क्या। ल साथीहरूले सबै छ भने पनि म पतान्न, किन भनेपछि यहाँ अझै अधुरो छ होइन। हामीले हिजो जे सपना देख्यौँ, जे कल्पना गऱ्यौँ होइन, तिनी आफ्ना ठाउँमा छ। त्यो कारणले यिनी कुराहरूमा विशेष गरी ध्यान दिनुपर्छ होइन। सायद यहाँ कतिपय ऊ हाम्रो अध्यक्षज्यूहरू त्यो पिल्लरका फुटा खिच्न यहाँ यहाँ छ भनेर देखाउन लाग्नु भएको क्या, यो स्थिति छ त। अब इन्डियाले प्रत्येक हप्तामा गएर हेरिरहन्छ क्या, हाम्रो त के हो हप्ता क्या आउँ प्रत्येक दिन आएन हेर्छ उसले, हाम्रो त के हो थै छैन। ल दाङ जिल्लालाई कतिवटा पिल्लर कहाँ छ भने थाहा छैन क्या। त्यहाँको जो हुन्छ नि नोक्सान गर्ने या त्यहाँ गर्ने जो रक्षाको लागि छ नि खटिया सम्बन्धी निकाय, त्यो त हामी त्यहाँ पुगेका छैनौँ होइन। हामी त चिलाउनु मात्रै त्यसले भनेको थियो भने त्यो भलै बौला बोलेको भन्ने हुन्छ, तर यहाँ पिल्लर कतिवटा कहाँ छ थाहा छैन। बरु हामी भन्ने ल यहाँ कति नम्बर पिल्लर कहाँबाट माथि उहाँ पहिलो वासस्थानमा छ होइन। त्यो भएनाले यस्तो स्थिति छ, यो सबै गम्भीर हुनुपर्छ। यदि नेपाली माटोको होइन हाम्रो नेपाली भूमि प्यारो हो या हो वा हो होइन भन्ने हो भने यहाँ सबै गम्भीर हुनुपर्छ। होइन भनेपछि कुरा मात्रै गरेर यहाँ हुनेवाला केही छैन, तर्पिया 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 छ होइन। त्यो कारणले यो कुरामा हामीले सबैले सजग गराउने होइन, यहाँको कुराहरूलाई यथार्थ अब सुविधा भन्ने कुरा तपाईँले देख्नु बाटोघाटो अब देखिहाल्नुभयो होइन। अब यताबाट आयो भए त कस्तो पुरै थाहा हुन्थ्यो होला, उताबाट आउँदा त राम्रै छ क्या भन्ने जस्तो भयो होला होइन। यिनी नै कुराहरूमा सबैहरूले यथार्थ रूपमा बुझेर लग्नु होला भन्दै मेरो कुरा यही नै हो।
गरिदिनु पर्यो। र खरे खोलाहरू जो छन्, जो बस्ती नै जोखिममा पारिरहेका छन् खोलाहरूले, तिनी खोलाहरूलाई नियन्त्रण गर्ने किसिमका यो तीनवटा कार्यक्रमहरू गरिदियो भने यहाँको बस्ती रहन सक्छ र यहाँको बस्ती रह्यो भने यहाँको अनि हाम्रो भूमि रहन सक्छ भन्ने कुरा स्वतः हुन्छ। र हामीले यहाँका अब प्रदेशदेखि लिएर सङ्घका अनि मान्यज्यूहरू धेरैलाई हामीले भनिसक्यौँ। कतिपय अवस्थामा हामी भन्दाखेरि उल्टै अनि गाली पनि खायौँ, यस्तो किन बोलिस् भनेर, त्यस्तो पनि अवस्था छ के। त्यसो हुनाले यो कुरालाई चाहिँ हजुरको नजरमा पऱ्यो भने यो हुन्छ, फेरि कुनै ठुलो कुरा छैन, यो मजाले हुन्छ, ढुक्क हुन्छ के। म त के भन्छु भन्दा अहिले गाउँपालिका अध्यक्षले भटाभट लाल पूर्जा बाँडिदिने के, कम्तीमा मान्छेले लाल पूर्जा ल्याएको छु भन्ने त हुन्छ नि, ब्याङ्कमा नचल्ने त हो। हजुरहरूले चाहेपछि मजाले हुन्छ, किनकि अब अहिले हाम्रो 2/3 तलदेखि माथिसम्मै हाम्रो छ, छेक्ने रोक्ने कोही छैन। यद्यपि अहिले पनि हामीले गर्न सकेनौँ भने कम्युनिस्टको सरकारले चाहिँ नेपालमा बहुमतको सरकारले कहिले पनि काम गर्न सक्दैन भन्ने चाहिँ अनि प्रष्ट हुन्छ। त्यसो हुनाले अब यही कुरालाई मध्यनजर गरिदिनु पर्यो, मेरो तर्फबाट यही हो।
यो माथिबाट
भइरहेको छ। देखिने गरेर पऱ्यो भनेपछि यो नाकाको भूगोल चाहिँ एकदम विकट छ। एउटा नाकाबाट अर्को नाका, अहिले भनौँ न खङ्ग्राको सडक जोडिने हो भने एक नम्बरको मान्छे खङ्ग्रा आएर माथि जान सक्दैन। अब यहाँको मान्छे खङ्ग्रा गएर नाका जान माथि जान सक्दैन। त्यसो भएको कारणले पनि यी चारवटा जुन ट्र्याक ओपन भएका सडक छन्, अलिअलि कनेक्सन हुन बाँकी छन्, कतिपय कतिपय ओपन भइसकेका छन्। ती सडकहरू र बोर्डर लाइनको सडक हुने बित्तिकै यहाँको चाहिँ जीवनस्तरमा समेत धेरै फरक हुन्छ र नेपालीले नेपालीको महसुस हुन्छ। हामी नेपालकै बाटो भएर हामी पनि आउन सक्ने र नाकावासी पनि आवजावत गर्न सक्ने। अब अहिलेको सन्दर्भमा देशको राजधानी गए जस्तै चाहिँ जानु परिरहेको छ यो नाकावासीलाई। देशको राजधानी जानलाई गाउँपालिका गए जस्तै चाहिँ राजधानी जानलाई जतिकै दुःख गर्नुपर्ने अवस्था भयो हुनाले यो यति चाहिँ भइदियो भनेपछि मेन एउटा त्यो भयो।
यसो गर्नु न, तपाईँहरू बसेर अलिकति लिखित।
त्यो भयो भने चाहिँ
आन्दोलन भयो 65-66मा। आन्दोलन पछाडि खानेपानी योजनाले यो धाराहरू सबै जोडे जोड्नु त, तर त्यो कस्तो भइदियो भने त्यो धारा मात्रै जोड्यो, तर सञ्चालनमा बडा कठिनाइ भयो के, कठिनाइ भयो। अब त्यस कारण विद्युत आयो भने त यहीँ डिप बोर्डिङ गाडेर भए पनि उ गर्न सक्छ। यो खार भन्ने त्यो रुङ जम्ने भन्ने हुँदो रहेछ क्या, पाइप पुरै भरिहाल्ने, एक दुई महिना उ गर्ने बित्तिकै पाइप भरिने अनि त्यो पानी बन्द भइहाल्ने, त्यस्तो समस्या। त्यस कारण यहाँ समस्या त अब पुरै डोकोबाट बोके जस्तै छ। अब त्यही पनि।
धेरै आफ्नो मागहरू राख्नुभयो। लगभग अब हामी चाहिँ निकै लामो समयको ग्यापपछि मात्रै भेट भयो हाम्रो भनौँ न। यसमा चाहिँ कस्तो छ भने कतिपय कुराहरू चाहिँ सजिलै हुने कुराहरू पनि अब भइरहेको रहेछ कि। मेन कुरा चाहिँ पहुँचकै कुरा हो। अब यहाँ चाहिँ सबैजनाले पनि भन्नुभयो होइन। त्यसो गर्दा चाहिँ सबभन्दा पहिले बाटो तपाईँहरूलाई चाहिँ जोड्नुको लागि अब सञ्चार, बिजुली भन्ने कुरा पछि पनि आउँछ क्या। खानेपानीको पनि के छ भने अहिले विभिन्न वैकल्पिक व्यवस्थाहरू पनि हुन्छ होइन, वैकल्पिकले चाहिँ गरिरहेको पनि छ भनौँ न। त्यो अरू ठाउँहरूमा यो परि पनि रहेको छ।
र यहाँ पनि केही त गर्न खोजिएको रहेछ। भौगोलिक विकटताले र प्राथमिकतामा नपर्दाखेरि पछि परेको कुरा पनि यो हो। मैले खालि तपाईँहरूलाई के अनुरोध गर्न खोजेँ भने सबै कुरा माथि नै बोलौँला, र तपाईँहरूलाई चाहिँ के गर्नुहोस् भने यसरी चाहिँ मुखले बोल्यो अनि सक्यो क्या। तपाईँले यहाँको जनप्रतिनिधिहरूलाई एउटा चाहिँ तपाईँ निवेदन बनाएर दिनुहोस् न। निवेदन लेख्न त जसलाई पनि आउँछ होइन, र यो क्याटेगोराइज गर्नुहोस्, 1 नम्बर के हो, 2 नम्बर के हो, 3 नम्बर के हो, त्यो क्रमशः चाहिँ के हुन्छ भने कार्यान्वयन हुँदै जान्छ। र यी सम्पूर्ण समस्याहरू जे भन्नुभएको छ तपाईँहरूले, अब यो कुरा सुन्दा त अब यहाँ आउने नेताहरू सबैले चित्त दुखाउँछ होला होइन, पक्का पनि पोल्छ होला, तर त्यो बिस्तारै बिर्सिन्छ के, कोर्डिनेसन हुन्न, त्यो बिस्तारै ओझेलमा पर्दै जान्छ। आइन्छ, केही समय सम्झिन्छ, गरौँ भन्ने हुन्छ, फलोअप नभएपछि र सम्पर्कहरू नभएपछि त्यो बिस्तारै तल जान्छ। तपाईँहरूले के गर्नुहोस् भने थाहै चाहिँ आफूले तपाईँहरूले यो सबै एकीकृत हाम्रो चाहिँ दाङको यो नाकाभरिकै एकीकृत तपाईँहरूले विकासको लागि सोच्नुहोस् र अलि ठुलो बन्छ। किन हामीसँग चाहिँ केन्द्र सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार छ, त्यसपछि स्थानीय सरकारहरू छ। अनि स्थानीय सरकारले गर्न सक्ने कामहरू तपाईँहरूले प्रदेशमा सिफारिस गर्दा पर्दैन होइन, त्यो चाहिँ लेभल छुट्याइसकेको छ अहिले। त्यसपछि प्रदेशले गर्ने कुराहरू चाहिँ केन्द्रले गर्दैन। अहिले चाहिँ केन्द्रले माथिबाट सानसाना कुराहरू हेर्दै हेर्दैन। त्यसैले तपाईँहरूले चाहिँ कुन कुरा चाहिँ प्रदेश स्थानीयलाई दिने, कुन कुरा प्रदेशलाई दिने, कुन कुरा केन्द्रलाई दिने भन्ने कुराहरू पनि तपाईँहरूले जान्न जरुरी छ। यहाँको अगुवा कार्यकर्ताहरूले जान्न जरुरी छ। त्यो भन्नको लागि कोही चाहिँदैन, यहाँ अधिकृतज्यू आउनु भएको छ, उहाँलाई भने नि हुन्छ, फरकै पर्दैन। अनि कुन निवेदन कहाँ दिने त्यो चाहिँ त्यो छुट्याइदिनु भयो भने त्यसपछि हुन्छ। र हामीले चाहिँ के गर्छौँ भने आफ्नो ठाउँबाट पहल गरिदिन्छौँ कि कुन कुराहरू चाहिँ हामीले पहल गरेर हुने भनेर त्यो गर्नुहोस्। र अझै पनि तपाईँहरूले के गर्नुहोस् भने ठुल्ठुलो निवेदन नसके पनि तपाईँहरूको चाहिँ सर्टकटमा शीर्षकहरू मात्रै लेख्नुहोस्। चाहिँ हामीले बाटो पार्ने भयो, कहाँबाट पार्छौँ त नि भन्ने कुरा हुन्छ कि, कहाँबाट पार्छौँ त बाटो, कहाँदेखि कहाँसम्म नामै तपाईँहरूले किटान गरेर यसरी कुरा गर्दै गयो होइन, लिखित नगर्दाखेरि यत्तिकै हराउँछ तपाईँहरूको।
कहाँदेखि कहाँसम्म इन्डिङ
त्यो लिखितै भयो भने त्यो भोलि हामीले पनि ठाउँ ठाउँमा भन्ने बाटो हुन्छ होइन। त्यसैले तपाईँहरूले चाहिँ आजै पनि एकछिन बसेर तपाईँहरू केही फरक पर्दैन, 1 2 3 भनेर शीर्षकहरू लेखेर मलाई दिनुहोस् होइन। यहाँ चाहिँ अब स्थानीय लेभलको साथीहरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, र कहाँ कहाँबाट के पहल गर्न सकिन्छ र कति बेला केलाई जति बेला माग्यो उति बेला पनि आउँदैन। हाम्रो पनि सिस्टम छ होइन, बजेट भाषण हुन्छ, त्योभन्दा पहिले योजनाहरू बन्छ, अहिले तिनै लेभलमा बन्छ। अहिले तल गाउँपालिका अहिले चाहिँ सबै योजनाहरू कसो छ भने ठुल्ठुला चाहिँ केन्द्रमा पर्ने योजना बाहेक साना साना योजनाहरू कहिलेकाहीँ पऱ्यो भने पनि डिपिआर बिनाको चाहिँ त्यो हुन्न के, त्यो सर्वे डिटेल सर्वे गर्नुपर्छ तपाईँहरूले होइन।
प्रदेशले पनि डिपिआर बिना नहाल्ने भनेको छ।
त्यो डिटेल सर्वे अहिले चाहिँ के भनेको छ भने सबै स्थानीयले मात्रै गर्नेछ। जस्तै अहिले पहिले पहिले चाहिँ झोलुङ्गे पुल पर्थ्यो, पक्की सानसाना पुलहरू पर्थ्यो, डोलीदारले गर्थ्यो होइन। तर अहिले चाहिँ डोलीदारले चाहिँ त्यो चाहिँ आफै सर्वे गर्दैन, तलकोले सर्वे गरेर दियो भने त्यो पर्ने हो। त्यसै धेरै सिस्टमहरू छ, तपाईँहरूले धेरै कुराहरूमा चाहिँ सँगसँगै नबढेको हुनाले थाहा पनि छैन होइन। त्यो हाम्रो अगुवा कार्यकर्ताहरूले मेहनत गर्नुहोस्, यहाँको जनप्रतिनिधिहरूले मेहनत गर्नुहोस्। त्यति कुरा गरिदिनु भयो भने माथिबाट पनि सजिलो हुन्छ। जस्तो तपाईँहरूले हामीलाई भन्नुहुन्छ, हामीले पैसा पार्ने भनेर सोधेको बेला डिपिआरै हुँदैन होइन। त्यस्तो हुँदाखेरि हामी पछि हट्न पर्ने हुन्छ। त्यसैले यो सिस्टममा सबै कुरालाई सिस्टममा ढाल्नुहोस् तपाईँहरूले। र एक तपाईँहरूको के हो, दुई के हो, तिन के हो, क्रमशः गर्ने। त्यो क्रमशः गर्ने बेलामा हामीले चाहिँ एक एक गरेर प्राप्त गर्दै पनि जान्छौँ कि, नत्र यसपालि पनि भन्यो, अर्को साल पनि भन्यो, अर्को साल पनि भन्यो, भनेको भने जस्तो भयो कि। त्यसैले अहिले चाहिँ हामीलाई धेरै दुःख लाग्यो होइन। इन्डियाको बाटोबाट चाहिँ आफ्नो भूमिको कार्यक्रम गर्नुको लागि हामी आयौँ। अब त्यो चाहिँ कोसिस त हामीले गरेको, त्यो चाहिँ सम्भव रहेनछ कि, आउनलाई चाहिँ सम्भवै रहेनछ। त्यसैले तलबाट आयौँ हामी चाहिँ। यसलाई चाहिँ अर्को वर्षको तपाईँहरूको कार्यक्रममा आउँदाखेरि चाहिँ कुनै हालतमा बाटोहरू खोल्ने, सूचना सञ्चारहरू जोड्ने त हामीले पनि बाटोमा कुरा गर्दै आयौँ, तर त्यो चाहिँ एकछिन आउँदा फिल हुन्छ क्या हामीलाई। त्यसपछि हामी चाहिँ उतै हुन्छौँ नि त, त्यो बिर्सिँदै जान्छ मान्छेको यो चाहिँ अब के गर्ने नेचर हो कि, यो बिर्सिँदै जान्छ मान्छेले होइन। त्यसैले तपाईँहरूले चाहिँ घचघच्याइराख्नु पर्यो। जसले चाहिँ पीडा बढी भोग्नु भएको छ नि, तपाईँहरू बराबर हामीलाई त थाहा छैन।
होइन। त्यसैले तपाईँहरूले चाहिँ त्यो काम गर्नुभयो भने हामीलाई सजिलो हुन्छ। र साथीहरूले जे चाहिँ यहाँ कुराहरू राख्नुभयो आज जे मैले सुने होइन, तपाईँहरूले चाहिँ एकदमै यहाँ चाहिँ जे समस्याहरू छ त्यो चाहिँ उजागर गर्नुभएको छ। कमसेकम यतिको सचेत चाहिँ हुनुभएछ। पहिले पहिले जनप्रतिनिधिहरू आउने बेलामा यहाँ नाकामा हामी धेरै पटक हिँडेका छौँ होइन, कसैले पनि कुनै माग गर्दैन थियो क्या। तपाईँहरूले कमसेकम आफ्ना कुराहरू राख्ने, यो समस्या भइरहेछ, हामीले चाहिँ यो हुन पाए हुन्थ्यो भन्ने एउटा प्रकारको विकासतिरको चेतना तपाईँहरूले क्रमशः चाहिँ जे चाहिँ यहाँ चाहिँ मैले महसुस गरेँ होइन। यो राम्रै कुरा हो, मान्छेलाई पहिले लाग्नु पनि राम्रो कुरा हो होइन। त्यो चाहिँ तपाईँहरूलाई लाग्यो पुरा हुन्छ, सपना देख्नु राम्रो कुरा हो, पुरा हुन्छ। यहाँ जनप्रतिनिधि पनि थुप्रै हुनुहुन्छ र हामीले चाहिँ आगामी दिनहरूमा कसरी जाने भन्ने तपाईँहरू र जनप्रतिनिधिको बिचमा चाहिँ नियमित सम्पर्क होस्। नियमित सम्पर्क हुनको लागि एकपटक गर्यो, दुईपटक गर्यो, झ्याउ मान्लान् जनप्रतिनिधिहरूले होइन, तर उनीहरूको कर्तव्य हो। र तपाईँहरूले चाहिँ त्योसँग चाहिँ सम्पर्क डाइरेक्ट गर्ने यहाँको पार्टी कमिटी र यहाँ चाहिँ हुनुहुन्छ होला साथीहरू होइन, कसले जिम्मा लिनुभएको छ, तपाईँहरूले खटेर काम गर्नुहोस्। त्यो भयो भने नहुने भन्ने कुरा चाहिँ छैन, सबै ठाउँमा विकास हुने अनि नाकामै नहुने भन्ने कुरा चाहिँ छैन, त्यो चाहिँ होइन होला। अब सामान्य ट्र्याकहरू पहिले नै खुलेको, तर त्यसमा चाहिँ कसैको पनि ध्यान नजाँदाखेरि के भयो त भन्दा अहिलेसम्म पनि त्यसले चाहिँ पुरा रूप लिन सकेन कि, नत्र ठुल्ठुलो खोला पनि
भनेर चाहिँ हामीले चाहिँ भौवा र खाङ्रामा भनेर कुरा गऱ्यौँ। अनि कुलराज केसी सरले मन्त्रीले ल खाङ्रामा एक ठाउँ त फिक्सै भयो भनेको, अलि पछिल्लो चोटमा के खबर आयो भने त्यहाँ त विकट छ अरे, अप्ठ्यारो छ अरे, अब सुगमतिर हाल्ने रे भन्ने खबर आउँछ। त्यस्तो खबर आउँदाखेरि हाम्रो मन कस्तो हुन्छ भन्ने कुरा नै भयो कि।
ठिक छ, त्यो बोल्नुपर्छ। अब हामी त्यही कुरा राख्छौँ
त्यस्ता कुराहरू आउँदाखेरि उहाँहरूले वास्तवमा नेतृत्वमा बसेका तहले चाहिँ यतापट्टि चाहिँ विकट छ, काम गर्नु धौ हुन्छ, पैसा बढी खर्च हुन्छ, गर्नुहुन्न है। अर्को कुरा के हो भने त्यो जनशक्ति छैन त्यहाँ, हामीले चाहिँ उपलब्ध के गर्नु त, राज्यले त्यत्रो लगानी लगाएपछि उपलब्ध के आउने त भन्ने मानसिकता नै नेतृत्वप्रति छ। यो चाहिँ सोच रहिरह्यो भने यहाँको विकास हुँदैन।
होइन, त्यो होइन, जनशक्तिको कुरा मात्रै होइन होइन, जनता त जति छ जनता छ नि त होइन, बाँकी कुरा त हाम्रो सीमाको कुरा हो क्या, सीमाको कुरा हो नि।
यसो हामीले सुन्ने गर्छौँ क्या म्याडम, त्यो सुन्ने गर्छौँ। अब त्यस्ता कुराहरू आइरहेका छन्। अब त्यसले गर्दाखेरि अब एउटा टोलीसँग गएर यसो भेट्दाखेरि ल यसो गरौँ ल त्यहाँ ठिक छ भने अर्को पक्ष गएर यसो होइन त्यहाँ त धौ हुन्छ यता गरौँ भन्ने जस्ता कुराहरू आउँदाखेरि हामीलाई चाहिँ मन खिन्नता हुन्छ क्या।
त्यो चाहिँ खराब कुरा हो, त्यो खराब कुरा हो। त्यो अब मन खिन्न नबनाउने, यस्तै लडेर त प्राप्त हुने हो नि होइन। तपाईँहरूले कडा आफ्नो आवाज उठाउनु पर्यो, त्यस्तो आउने बेला सुन्ने मान्छे पनि छन्। तपाईँहरूले चाहिँ त्यो जसरी कुरा राख्नु भएको छ त्यो अब अप्ठ्यारो त हुन्छ होला नि, अब एकदमै छोटो समय।
यो झन्डा
खेलमा सहभागी हुने खेलाडी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू र यो खेलकुदलाई यो उचाइसम्म पुर्याउनको निमित्त अथवा यो खेलकुदलाई सफल पार्नका निम्ति यहाँ हामी यो नाकामा जागिर खाने सहरमा आउनुभन्दा पहिले यहाँ हाम्रा अग्रजहरूले यो खेलकुदलाई स्थापना गरेर यो खेलकुदलाई अहिले हामीले निरन्तरता मात्रै दिएका हौँ, त्यसैले यसको आफ्नै महत्त्व छ। म धेरै भूमिका त मान्न चाहँदैन, तर पनि के मात्रै भन्छु भने यो हाम्रो एउटा जमघट हुने अवसर पनि हो, हाम्रो उद्देश्य पनि छ। पनि पारेका छौँ। त्यति मात्र होइन, हामीले यो खेलकुदको माध्यमबाट राष्ट्रिय राजनीतिमा दखल राख्ने व्यक्तित्वहरूले पनि यो विकट बस्तीमा ल्याउन सफल पनि भएका छौँ। हामीले गत वर्ष अहिलेका सभामुख ल्याउन सफल भएका छौँ र यो मानेमा हामीलाई गौरव पनि लागेको छ। त्यसैले म धेरै कुरा अब नभनिकन म सबै सर र म्याडमलाई, विद्यार्थी भाइ बहिनीहरूलाई आफ्ना झन्डामुनि अनुशासित ढङ्गबाट पङ्क्तिबद्ध रूपमा राखिदिन म हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई म अगाडि बढाउने कुनै पनि कार्यक्रम सञ्चालन गर्दा एकजना सभानायकको आवश्यकता पर्दछ। त्यसैले यस खेलकुद अथवा नवौँ नाका स्तरीय खेलकुदको सभापतिको आसन ग्रहण गर्दिन म नाका स्तरीय खेलकुद समाजका अध्यक्ष तथा शिवशक्ति मावि भौवाका अध्यक्ष श्री श्यामबहादुर झाँक्रीज्यूलाई सभापतिको आसन ग्रहण गर्दिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस नौ नाका स्तरीय खेलकुद समाजका सचिव तथा मावि खाङ्ग्रा नाकाका प्रधानाध्यापकज्यू र ड्यासमा आसीन आजका नौ नाका स्तरीय खेलकुद कार्यक्रमका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका पूर्व युवा तथा खेलकुद मन्त्री, संविधान सभाका उपसभामुख हुँदै प्रतिनिधि सभाका सभामुखसम्म भइसक्नुभएका हाम्रा आदरणीय ओन्सरी घरती मगरको यहाँ उपस्थित भएको छ। त्यसै गरी विशिष्ट अतिथिहरू, प्रदेशसभा सांसदहरू र गाउँपालिकाका उपाध्यक्ष, गाउँपालिकाका कार्यकारी अधिकृत लगायत सम्पूर्ण अतिथिगणहरू, मैले मगरको छोरा लाटो हुन्छन् भन्छन्, तर कहिलेकाहीँ अलिकति बाठो पनि हुन्छु। मैले सभापति सिट आसन ग्रहण मात्रै नगरी म सिधै सभापति सिट आसन ग्रहण गर्दा यो नाकाको जुन रूपले नाका स्तरीय खेलकुद किन सञ्चालन भयो र कसरी यत्रो जनमासको जमघट भयो र नाकाका समस्या के हुन् र अहिले प्रदेश सरकार र सङ्घीय सरकार पनि यो झन्डै झन्डै दुई तिहाईको सङ्घारमा पुगेको सरकारका सांसदहरूको यहाँ उपस्थित भएकोले हाम्रा यहाँका नाकाका हरेक समस्याहरू, नाकाली जनताले भोग्नु परेका पीडाहरूलाई उहाँहरूको सामु पस्कनको निम्ति मैले दुई चार शब्द राखेर सभापति सिट आसन ग्रहण गर्नेको सोचका साथ मैले थोरै कुरा राख्न चाहन्छु। किन भन्दा मैले सिधै सभापति सिट आसन ग्रहण गरेपछि अतिथिहरू, प्रमुख अतिथिले आफ्नो मन्तव्य राख्नुहुन्छ अनि उहाँहरूको कार्यक्रम यस्तै थुप्रै हुन्छन् र उहाँहरू हिँडिहाल्नुहुन्छ। त्यसपछि हाम्रा नाकाका आवाजहरू ओझेलमा पर्छन् कि भन्ने उद्देश्यका साथ मैले यो कुरा राख्न गइराखेको छु। सायद प्रमुख अतिथिदेखि लिएर अतिथिहरू पनि यो कुरा सोच्नु भएको होला कि पक्कै नाकाले निमन्त्रणा मात्रै गरेको छैन, निमन्त्रणका साथसाथै केही माग पनि राख्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। र मेरो बुबाले एउटा उखान हाल्नुहुन्थ्यो, नाच्छौ गाउँछौ राम्रै गर्छौ माग्छौ मार्छौ भनेर भन्नुहुन्थ्यो। र उहाँहरूलाई अब अतिथि, प्रमुख अतिथि बनाएर केही माग राख्नको निम्ति पनि हामी यो जमघट गरेका हौँ। र मेन नाका स्तरीय खेलकुद समाज भनेको लगभग 2055 सालदेखि सुरु गरिएको नाका स्त्री खेलकुद रहेछ। म पनि त्यतिखेर थिएन र लगत्तै गर्दै जाँदा म 2066मा
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन। गैरीखेत पनि हजुरकै उपचारमा सकियो, 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ देउखरी दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ देउखरी दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Delight Colour World and Suppliers, PCO road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका bath and sanitary fitting, Hiltec कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847875763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
नाका स्त्री खेलकुद समाजको अध्यक्ष भएँ र 2067 सालमा जिल्ला खेलकुद विकास समितिमा दर्ता गरेर वैधानिक रूप पाएको अहिले 9 वर्ष पुगिसक्यो र म अहिले 9 नाका स्तरीय खेलकुदको सभापति सिट आसन ग्रहण गर्दैछु। र वास्तवमा यो एउटा हुन त मैले भाग्यलाई विश्वास गर्दैन, तर पनि हामी साँच्चै नाकावासी अभागी हौँ त। हामीले हिजो भन्ने गर्थ्यौँ, दाङको उपस्थित देउखुरी हो भने देउखुरी उपस्थित नाका हो। यो शब्द हामी सधैँ भन्ने गर्छौँ। र यो एउटा नाकाको वस्तुगत स्थितिलाई मध्यनजर गर्दै जति नाकाले जनताले पीडा भोगेका छन् त्यो उहाँहरूले पनि हिजो आउँदा भोग्नुभयो र हामीले कुरा छर्लक्कै राख्नुभन्दा पनि उहाँहरूले नाकाको समस्या अनुभूति गरिसक्नु भएको छ। जस्तै मानौ यो बाँकेको खास उसमा हुँदै भौवा नाकाको ट्र्याक 2057 सालबाट सुरु भएको हो। 57 सालमा पहिले नाकामा गाडी भित्र्याउन सफल भएका थियौँ र त्यसलाई क्रमबद्ध गर्दै जाने सवालमा नेपाल सरकारको कुनै लगानी नभएर हामीले सामुदायिक वन र डोनरहरूको मार्फत हामीले डगमरा नाकासम्म बाटो लग्न सफल भयौँ। त्यसपछि क्रमशः जीविसबाट 2.5 लाखबाट सुरु भएको योजना गत वर्ष 1 करोड 14 लाखमा यहाँ चाहिँ टेन्डर भएको थियो र त्यो काम पनि सम्पन्न भयो। हामीले टोटल फराकिलो बाटो 9 मिटरको बनाएका छौँ। तर यो नाकाको एउटा माटो माथि माथि मात्र अलिकति माटो जस्तो, तल सबै बालुवा र ट्र्याक्टर जुन लाइनबाट हिँड्छ बर्सात भएपछि ती लाइनबाट भल बग्ने र त्यो बाटो सबै खड्डै खड्डा बन्ने। त्यो कारणले गर्दा यही नाका स्तरीय खेलकुदमा हाम्रा अतिथिहरूलाई नेपालबाट ल्याउला भन्ने सोचका साथ हामीले एक पैसा नदिएर 4,41,000 रुपियाँ खर्च गरेर यो बाटो बनायौँ। तर दुर्भाग्यवश हिउँदामा पनि बर्सात भइदियो र त्यो बाटोमा अहिले मोटरसाइकल चल्न लायक छैन। अहिले पनि फेरि 1 करोड 26 लाख योजना परेको थियो, त्यसलाई राजस्व के के काटेर 1 करोड 6 लाखको टेन्डर भएको थियो र टेन्डर खुलिसक्यो भन्ने सुनेको छु। तर यसलाई हामीले सिधै जङ्गललाई खन्दै खन्दै लगेर पहिरै पहिरो पार्नुभन्दा कर्मगत रूपमा यसलाई चाहिँ नेपाल सरकारको रकमलाई दुरुपयोग नभई सदुपयोग गऱ्यौँ भने पक्कै पनि यो बाटो निर्माण हुन्छ र कुनै दिन यहाँ कार्यक्रम हुँदा हाम्रा अतिथिहरूलाई भारतको बाटो भएर आउनु पर्दैन। र मैले उहाँहरूलाई राख्ने कुरा के भने हामी यो मेन गरेर नाकाको बाटो 1 नम्बरको गुरुङ खोला हुँदै गुरुङ नाका, 6 नम्बरको जरे हुँदै खाङ्रा, 7 नम्बरको जलकुन्ती हुँदै सुनपत्री र भौवाको खास कुस्मा हुँदै भौवा भएर फेरि उतै सुनपत्री जोड्ने बाटोलाई हामी डिपिआर गरेर पठाउँछौँ र हाम्रा अतिथि प्रमुख अतिथिहरूले यसलाई जिम्मेवारी बोधका साथ बजेट हाल्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यहाँका समस्या थुप्रै छन्, सायद उहाँलाई अवगत भइसकेको छ, म त्यसलाई रिपिट गर्न चाहन्न। र खास गरेर हामीले हिजो देखेका सपनाहरू, जुन सुन्दर नेपाल, समृद्ध नेपालको सपना देखेका थियौँ र अलिकति हिजोको सपना हामीले जुन बोकेका थियौँ ती सपनाहरू अधुरा छन्। ती सपनाहरू कसरी साकार हुन्छन् भन्नेमा हामी चिन्तित छौँ। र हामी जुनसुकै कार्यक्रम गर्दा पनि भारतबाट आश्रित हुनुपर्ने भएले एउटा एसएससी भनेर भन्छ, उनीहरूले इच्छा लागे आउन दिन्छन्, इच्छा लागे आउन दिँदैनन्। हिजो विद्यार्थी गाडीहरू रोकिएको छ भन्ने खबर आइसकेपछि म यहाँबाट गएँ, गइसकेपछि विद्यार्थी पहिले छोडिसकेको थियो।
र हामी मेजरसँग बसेर कुराकानी गऱ्यौँ र फर्केर आयौँ। हरेक यो कार्यक्रम गर्नको निम्ति रासन पानीदेखि लिएर हरेक सामानहरू भारतबाट आयातित हुनुपर्ने भएले पटक पटक गएर उनीहरूलाई रिक्वेस्ट गर्नुपर्ने, हात जोड्नुपर्ने, यो प्रकारको एउटा नाकाको समस्या यो छ। त्यो भावनाले हामीले उहाँहरूलाई आशा गरेका जुन आशा र भरोसा गरेका छौँ त्यो पक्कै पनि कर्मगत रूपमा हुन्छ र त्यसलाई गर्नु पनि पर्छ भन्ने मेरो मान्यता हो। र अलिकति यो नाकाको सवालमा भन्नुपर्दा मैले क्लियर रूपमा भन्न चाहेँ, हिजो जुन प्रकारको 10 पट्टि जनयुद्ध हुँदा हामी जति सपना बोकेर हिँडेका थियौँ, निजी सम्पत्ति र निजी स्वार्थ त्यागेर हिँडेका थियौँ र नाकाले एउटा अहम भूमिका खेल्यो भन्ने मलाई लाग्छ। र अहिले हामी अलिकति नाकाले कार्यकर्ता ओझेलमा पर्यौँ कि कतै बादलले छेक्यो कि हाम्रो अब जिम्मेवारी के? हिजो जो हामीले जिम्मेवारी निभाएका थियौँ अहिले त्यो जिम्मेवारी नरहे हाम्रो जिम्मेवारी के? यो पनि अलिकति मैले राख्दा ठिकै हुन्छ भन्ने लाग्यो। र मेन गरेर हामी आजको यो कार्यक्रम अर्थात् अतिथि प्रमुख अतिथिले आफ्नो मन्तव्य राखिसकेपछि हामी खेल उद्घाटन गर्नेछौँ र हिजो हामी 3 बजेसम्म बैठक बसेका छौँ र म थोरै बैठकका निर्णयहरू पनि तपाईँको बिचमा राख्न चाहेँ। हामी सधैँ यो कार्यक्रम गर्दा विवाद र अन्तर्द्वन्द्व किन हुने गर्छ र यसको समाधान के हो र यसको वैज्ञानिक बाटो के हो भनेर हामी बहस गऱ्यौँ, छलफल गऱ्यौँ। सायद आज एक मिनट पनि टिम गरिएको छैन। र हामीले एउटा निचोड के निकाल्यौँ भने यो नाका स्तरीय खेलकुद सम्पन्न गर्नको निम्ति नाका स्तरीय खेलकुद समाजका अध्यक्ष स्वयं म र मेरो संयोजकतामा 5 सदस्यीय एउटा समिति बनेको छ र त्यो समितिले निर्णय गरेर कुन कुन खेलको मूल्याङ्कन कसलाई राख्ने भन्ने कुरा अगाडि नै फ्ल्यास नभएर जस्तो खेलमा जाएर गर्ने भनेर हामीले एउटा समिति गठन गरेका छौँ। र भलिबलको निम्ति फेरि छुट्टै समिति 3 जनाको गरेका छौँ। मावि भौवा नाका, मावि भैँसाई नाका र मावि खाङ्रा नाकाका 3 जना खेलाडीहरूलाई हामीले एउटा 3 सदस्यीय समिति गठन गरेका छौँ। र हामीले हिजो निर्णय गर्दा जुन जनवादी ढङ्गले गऱ्यौँ, आज यो कार्यक्रम गर्दा जहिले पनि कार्यान्वयन गर्दाखेरि त्यो चाहिँ एउटा के भन्छ यो केन्द्रीयता अलि हुन सक्छ। किनभने हिजो हामी सबैले सही ठोकेका छौँ, हामी निर्णायक मण्डलको निर्णयलाई मान्ने छौँ भनेर सही ठोकेका छौँ र त्योलाई हामी हौबहु लागू गर्नेछौँ। र हिजो हामी तयारी मिटिङ बस्दा हामी सधैँ किन बेमानी गर्छौँ त? त्यो हामीमा सबैमा अलिअलि छ, त्यसलाई सही ढङ्गले सही बच्चाहरूको जुन खेलकुदप्रतिको एउटा जोस र जाँगर हो त्यसलाई रजिस्टर हेर्ने भनेर हामीले सबै विद्यालयले एउटा निर्णय पनि गरेका छौँ र उर्दी जारी पनि गरेका छौँ। किनभने हामी यो संसार नै विश्वासघातको संसार हो, त्यसैले हामी पक्कै पनि इमान्दारीका साथ हामी आफ्नो कर्तव्य भुल्ने छैनौँ भन्ने पनि म विश्वास गर्न चाहन्छु। र अर्को कुरा, हामी खेलमा जति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, प्रधान अध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिका र अभिभावकले यहाँ चाहिँ तेरो र मेरो भन्नुभन्दा पनि अभिभावकीय भूमिका खेल्नुपर्छ र त्यसमा तपाईँहरू दृढ भएर लाग्नुपर्छ भन्ने म तपाईँलाई जानकारी गराएँ। अर्को कुरा, हामी नितान्तै समयका पाबन्दीमा छौँ, त्यसैले सम्पूर्ण विद्यालयलाई पहिले 10 मिनट पहिले जानकारी गराइन्छ। 10 मिनटसम्म खेलमा सहभागी गराएन भने सिधै त्यसलाई खेलमा समावेश नगर्ने भन्ने पनि हामी त्यो निर्णय गरेका छौँ। यसलाई पनि सम्पूर्ण व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक शिक्षिका, प्रधानाध्यापकले नाकाको पर्वको रूपमा स्थापित भएको यो नाका स्तरीय खेलकुदलाई यो भन्दा पनि अझ भव्य र सभ्यताका साथ सम्पन्न गर्नेछौँ। र अर्को कुरा, म हिजो उहाँ चाहिँ पूर्व युवा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो र हाम्रो आदरणीय वर्तमान ऊर्जा मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर हामी नाकाको एउटा डेलिगेसन गएको थियो र उहाँ चाहिँ तातोपानी भन्सारमा जाने भने आधा घन्टा मात्रै गफ गरेर उहाँ चाहिँ तातोपानी हिँड्नुभयो र हामी ओन्सरी बहिनीसँग उहाँकै मन्त्री क्वार्टरमा बसेर मैले यो नाका खेलकुद समाजलाई केही मन्त्रालयबाट केही सहयोग गर्न सकिन्छ कि भन्ने कुरो राखेको थिएँ। उहाँले हामी चाहिँ छलफल गराउनलाई भन्नुभएको थियो र जहिले पनि माग्ने मान्छे आशावादी हुन्छ र अझै पनि आशा छ। अझै पनि मलाई लाग्छ सायद ओन्सरीजीले चाहनुभयो भने नहुने केही छैन भन्ने नाकाले जनताको ठम्याइ छ र हामी एउटा राष्ट्रिय राजनीतिमा पहल गर्ने मान्छेलाई यहाँ चाहिँ उपस्थित गराउनु नै नाका खेलकुद समाजको ठुलो उपलब्धि हो र यो वातावरण बनाउने आदरणीय मित्रहरूलाई पनि म धन्यवाद दिँदै र उपस्थित हुने हाम्रा आदरणीय अतिथिहरूलाई पनि धन्यवाद दिँदै म आजको यो 9 नाका खेलकुद समाजको सभापतिको सिटासन गर्दै र आजको सञ्चालकलाई कार्यक्रम सरस्वती अगाडि बढाउने अनुमति दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
म अध्यक्षको हाम्रो प्रमुख अतिथि म विद्यार्थी भाइ बहिनीलाई लाइनमा बसिदिन म हार्दिक अनुरोध गर्दछु। आयोजक विद्यालयका अध्यक्ष र प्रज्यूहरू कृपया मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु। आयोजक विद्यालयका प्रधानाध्यापक र अध्यक्षज्यू बेगम सर र रामबहादुर सर। यसपछि यो खेलकुदको आजका लामो समयपछि यहाँ ल्याउन सफल आदरणीय व्यक्तित्व आजका प्रमुख अतिथि पूर्व सभामुख तथा सङ्घीय संसद सदस्य ओन्सरी घरतीज्यूलाई आजको प्रमुख अतिथिको सिट आसन ग्रहण गर्दै म हार्दिक अनुरोध गर्दछु र उहाँलाई भव्य स्वागत गर्नका निम्ति पनि हामी तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्दछौँ। यसपछि सिट आसन ग्रहण गर्दै म हार्दिक अनुरोध गर्दछु माननीय दामा शर्माज्यूलाई। यसपछि विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन 1 नम्बर निर्वाचन क्षेत्रका सांसद मान्य श्री इन्द्रजित थारूज्यूलाई अतिथिको सिट आसन, विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मान्य इन्द्रजित थारूज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै सिट आसन ग्रहण गरिदिन नेकपा जिल्ला सचिव श्री सुभाष पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरी यी प्रकार गढवाका कार्यालय प्रमुख श्री पञ्चलाल गोलेज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गर्दा हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको सिट आसन ग्रहण गर्दा म हार्दिक अनुरोध गर्दछु। उहाँलाई ताली सम्मान गर्दा म हार्दिक अनुरोध पनि गर्दछु, जसले यो संस्थालाई जन्म दिएर आज हामी यो कार्यक्रमलाई श्री भीमबहादुर खड्काज्यू। यसै गरी विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन 5 नम्बर वडा अध्यक्ष श्री तथा सामाजिक विकास संयोजक श्री नरेन्द्र सिंह भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिका सिट आसनका निम्ति 6 नम्बर वडा अध्यक्ष तथा प्रवक्ता राजपुर गापा श्री श्यामबहादुर रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नम्बर 8 का अध्यक्ष श्री सद्दाम सिद्दिकीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक सिट आसन ग्रहण गरेर म हार्दिक अनुरोध गर्दछु कृष्णमाला सुनारज्यू। यसै गरी विशिष्ट अतिथिका सिट आसन ग्रहण गर्दिन राजपुर गाउँपालिका नेकपा पार्टी अध्यक्ष श्री चक्रबहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। चक्रबहादुर खड्काज्यू, यसै अतिथि घोषित आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री दशरथ घिमिरेज्यू, जो अहिले जल्दो बल्दो पत्रकार पनि हुनुहुन्छ। यसै गरी म पत्रकार दिवाकर सरले पनि अतिथि घोषित आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। दिवाकर शर्माजी। यसै गरी राप्ती दर्पणका क्यामेरा पर्सन श्री राजन अधिकारीज्यूलाई अतिथिको अध्यक्ष श्री नरबहादुर गिरीज्यूलाई अतिथि घोषित आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री नरबहादुर गिरीज्यू। मावि भैँसाही नाकाका अध्यक्ष श्री अमृत खड्काज्यूलाई अतिथि घोषित आसन ग्रहण बुढाथोकीज्यूलाई अतिथि घोषित आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। श्री बलिराम बुढाथोकीज्यू। यसै गरी शिवशक्ति मावि भौवा कार्यवाहक अध्यक्ष पूर्णबहादुर झाँक्रीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पूर्णबहादुर झाँक्रीज्यू, कार्यवाहक अध्यक्ष मावि भौवा नाका। प्रदीप पुन, तुलबहादुर पुन, लक्ष्मी खड्का, सुरज बुढा, पुनम घरती, लक्ष्मी नेपाली, ममता विक, आस्था विक, प्रदीप झाँक्री, टिका बुढा, अनुष्का विक, सोनकुमारी पुन, अमृत विक, शालिग्राम रावत, राजु पुन, गौरा बुढा, सीमा पुन। उहाँहरू स्वयंसेवक कृपया यो ब्याज वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। देशका ज्ञात अज्ञात शहीदहरूप्रति हामीले उहाँहरूले सम्झनै पर्छ, किनभने उहाँको रगतले सीमा रेखाहरू कोरिएका छन्। तर भन्नै पर्छ, यहाँ बोलिन्छ धेरै, तर ती बोलेका कुरालाई हामीले लागू गर्न सकिरहेका छैनौँ। शहीदको नामबाट थुप्रै थुप्रै झुट्टा आश्वासनहरू बाँडिएर गइन्छ, तर फर्केर ती शहीदका झुप्रीमा हामी कहिले पनि पुगेका छैनौँ। मलाई लाग्छ ती झुपडीमा पुग्नुपर्छ जसले देश परिवर्तनका निम्ति आफ्नो शरीरलाई हाँसी हाँसी बलिदान दिनुभएको छ। ती शहीदहरूलाई हामीले सम्झनै पर्छ। त्यसैले ती शहीदहरूप्रति एक मिनेट मौन धारण गरिदिनका निम्ति म सबैलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। खेलकुद समाजका सदस्य मापी भगवान नाकाका श्री लीलाधर विक सरलाई स्वागत मन्तव्य गरी आफ्ना कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु मावि भौवाका प्रधानाध्यापकज्यूलाई।
समारोह, यो उद्घाटन समारोहका अध्यक्ष महोदय, यो कार्यक्रमका प्रमुख अतिथिज्यू, सङ्घीय संसदका सदस्य, प्रतिनिधि सभाका पूर्व सभामुख वनसरी घरतीज्यू, प्रदेश सभाका सदस्यहरू दामा शर्माज्यू, इन्द्रजित थारूज्यू, रेवती रमन शर्माज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिव सुभाष पन्ज्यू, अन्य प्रदेश स्तरीय नेतागणज्यू, मञ्चमा आसीन विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न दलका प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट यहाँ उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका प्रधानाध्यापकज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, यो खेलकुदमा सक्रियतापूर्वक भाग लिनको लागि उपस्थित सम्पूर्ण खेलाडी मित्रहरू र सबै विद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण नाकावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो यो नमस्कार टक्राउन चाहन्छु। आज हामी प्रत्येक वर्ष झैँ यस वर्ष पनि यो नाकावासीहरूको यो उल्लासमय महोत्सवमा, यो नौ महोत्सव, यो खेलकुद महोत्सव, यो खेलकुद मेला भन्दा नै उचित होला। यो महोत्सव यो खेलकुद मात्रै नभएर नाकावासीहरूको एउटा सङ्गम स्थल हो। यहाँ चाहिँ धेरै चाहिँ मेला पर्वहरू लाग्ने गर्दैनन्। यो विशेष अवसर भएको हुनाले यहाँ विभिन्न चाहिँ ठाउँमा गएका दाजुभाइ दिदीबहिनीहरू यो महोत्सवमा अत्याधिक मात्रामा हामी उपस्थित गरेर केही चाहिँ रमाइलो गर्ने कुरा र केही चाहिँ आफ्ना भाइ बालबालिकाहरूको प्रतिभा चाहिँ प्रस्तुत गर्नको लागि हामी उपस्थित भएका छौँ र यो कार्यक्रम चाहिँ उद्घाटन समारोह चलिरहेको छ। यो उद्घाटन समारोहमा आउनुहुने सम्पूर्ण अतिथिहरूलाई म सर्वप्रथम सम्पूर्ण नाकावासीको तर्फबाट, यस नाका क्षेत्रका सम्पूर्ण विद्यालयको तर्फबाट, सम्पूर्ण खेलाडीको तर्फबाट, समस्त चाहिँ भाइ बहिनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, नाकास्तरीय खेलकुद समाजको तर्फबाट र शिवशक्ति माध्यमिक विद्यालय भवानाको तर्फबाट म यहाँहरूलाई सर्वप्रथम हार्दिक हार्दिक स्वागत टक्र्याउन चाहन्छु। हामीले विगतमा चाहिँ हुन त म धेरै टाढाको शिक्षक हो, झन्डै यहाँको 4 वर्ष भयो मेरो सल्यानबाट म आइसके पश्चात यो 4वटा कार्यक्रम हेर्दै गर्दा यहाँ धेरै हेभी वेटसम्मका यहाँ नेतागणहरू आउनुहुन्छ, उहाँहरूको प्रमुख आतिथ्यता रहन्छ। त्यो आतिथ्यता समाप्त पश्चात यहाँको चाहिँ विशेष गरी परिवर्तनको कुराहरूमा खासै त्यस्तो रेडिकल चेन्ज भएको मैले देखिरहेको छैन। यहाँका मान्छेहरूलाई लाग्ने गर्छ हाम्रा नेताजीहरू आउनुभयो अब त केही हुन्छ होला, 1 वर्षभित्र फोन टावर आउँछ, 2 वर्षभित्र फोन आउँछ, 3 वर्षभित्र बाटो बन्छ भन्ने गरिन्छ। तर यो 4 वर्षमा त्यस्तो देखिएको छैन। आइन्दा दिनहरूमा यो चाहिँ उहाँहरूको उपस्थितिको साथसाथै त्यस्तो प्रकारको चाहिँ यो नाका क्षेत्रलाई हेर्ने दृष्टिकोणमा यहाँ चाहिँ उपस्थित सम्पूर्ण अतिथिहरूको ध्यान जाओस् भन्नेमा चाहिँ एउटा चाहिँ शुभकामना राख्न चाहन्छु, एउटा आकाङ्क्षा राख्न चाहन्छु, अपेक्षा राख्न चाहन्छु समग्र यो नाकावासीको तर्फबाट। र यहाँहरूलाई स्वागत गर्दै गर्दा मैले गरिसकेँ सम्पूर्ण जनताको तर्फबाट, सम्पूर्ण नाकावासीको तर्फबाट आदरणीय देशमा आसीन सम्पूर्ण अतिथिहरूलाई स्वागत मैले गरिसकेँ। तर तपाईँहरूलाई मलाई लाग्छ अझै यहाँ तपाईँलाई केही चिजले स्वागत गर्न पर्खिरहेको जस्तो लाग्छ मलाई। अझै केही चिजहरू यहाँ आतुर छन् तपाईँहरूलाई स्वागत गर्न। यहाँका चाहिँ लाल पूर्जा विहीन जग्गाले तपाईँहरूलाई स्वागत गर्न खोजिरहेको छ। यहाँका नो सर्भिस लेख्ने मोबाइलहरूले तपाईँलाई स्वागत गर्न खोजिरहेको जस्तो लाग्छ मलाई। यहाँका शिक्षकविहीन विद्यालयहरूले तपाईँलाई स्वागत गर्न खोजिरहेको जस्तो लाग्छ मलाई। यहाँका गाडी नचल्ने, यहाँका एम्बुलेन्स नचल्ने, यो सडकले, यो धुलाम्य सडकले तपाईँहरूलाई अझै स्वागत गर्न खोजिरहेको छ। त्यसकारण यतातिर पनि तपाईँहरूको त्यो स्वागत गर्ने अवसर अझै तपाईँहरूलाई मिलोस् र यो कार्यक्रम चाहिँ भव्य रूपमा सफल होस् भन्ने म शुभकामना पनि राख्न चाहन्छु।
अब यहाँ स्वागत मात्रै भाषण भनेको मैले स्वागतको कुरा मात्रै गर्न चाहेँ र एउटा कुरा मैले यहाँ जोडेको छु। विशेष गरी यो विदेशमा बस्ने भाइ बहिनीहरू, यो नाका क्षेत्रको इन्डियातिर बस्ने साथीहरू, यो नाका स्तरीय खेलकुद भनेपछि यहाँका जहाँ टाढा टाढा गएका भाइ बहिनीहरूलाई अत्यन्तै चाहिँ प्रिय लाग्ने गर्छ। मैले गरेको महसुस के हो भन्दाखेरि हामी दसैँ तिहारभन्दा पनि यो महोत्सवलाई हामी एकदम चाहिँ महत्त्व दिने गरेको मैले पाएँ। मेरा कतिपय फेसबुक साथीहरू हुनुहुन्छ, विशेष गरी भैँसा नाकाको इन्डियामा केरलामा बस्ने साथीहरू, कतिपय मेरा विद्यार्थी साथीहरू, उहाँहरूसँग मेरो चाहिँ बारम्बार चाहिँ च्याटिङहरू हुने गर्छ। सर अहिले चाहिँ खेलकुद नाका स्तरीय कहाँ हुँदैछ, के हुँदैछ भनेर उहाँले जिज्ञासा राख्नुभयो। मलाई जिज्ञासा राख्ने क्रममा, छलफल हुने क्रममा ती भाइ बहिनीहरूसँग, ती फेसबुक साथीहरूसँग के सम्झौता भयो भने उहाँले चाहिँ यो खेलकुदलाई केही सहयोग गर्न चाहनुभयो। हामीलाई कसैले पनि सहयोग गर्दैन, यत्रो चाहिँ आयोजना गर्छ विद्यालयले, हामीलाई एउटा सामुदायिक वनले मात्रै केही सहयोग गर्छ, त्यति मात्रै पर्याप्त छैन सर, हामी केही सहयोग गर्छौँ, त्यो पैसा तपाईँले लगेर त्यहाँ चाहिँ दिइदिनु होला, हामी तपाईँलाई विश्वास गर्छौँ, तपाईँ टाढाको भए पनि हामीले तपाईँलाई चिनेका छौँ, यो नेट मार्फत इन्टरनेट मार्फत तपाईँले त्यो सहयोग गरिदिनु होला भनेर मलाई उहाँहरूले रु 17,800 भारु आइएमई गरिदिनु भएको थियो। विशेष गरी ती साथीभाइहरूलाई, ती फेसबुकका मित्रहरूलाई, ती यहाँका भैँसा नाकाका भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उक्त रकमको एमसी ट्रान्सफर गर्दा 28,480 रुपियाँ हुँदो रहेछ। त्यो रकम मैले यहाँ ल्याएको छु र म त्यो हस्तान्तरण गर्न गइरहेको छु। र त्यो रकममा विशेष गरी भूमिका खेल्ने यहाँ कतिपय साथीहरू उपस्थित पनि हुनुभएको छ अरे। एकजना सुशान्त पुन मगर जो भैँसा नाकाको तर पनि बर्दिया गएर बसोबास गरिसकेपछि पनि उहाँलाई चाहिँ यो नाका स्तरीय खेलकुद समाजको, नाका स्तरीय नाकावासीहरूको यो चाहिँ भावना, यो चाहिँ समस्या, यो वेदनामा उहाँले चाहिँ अलिकति पनि सहयोग गर्ने जो प्रयास गर्नुभयो। त्यसै गरी करण विक धेरै साथीहरू हुनुहुन्छ। म एउटा प्रतिनिधिको रूपमा चाहिँ यहाँ रोबरमा सुशान्त पुन मगरलाई बोलाउन चाहन्छु र यो पैसा हस्तान्तरण गर्दैछु। सुशान्त पुन मगर कहाँ हुनुहुन्छ, यता आइदिनु होला। मैले यहाँ सरस्वती यहाँ नाम वाचन गर्न गइरहेको छु। भाइ बहिनीहरूलाई आयोजक यो विद्यालयले पनि धन्यवाद दिएर आफ्नो ठाउँमा छ। मैले पनि ती भाइ बहिनीहरूलाई यहाँ नाम उच्चारण गर्न गइरहेको छु र एकजना प्रतिनिधि भाइ फेसबुक मित्र उपस्थित हुनुभएको छ, उहाँको रोबरमा यो विद्यालयका प्रधानाध्यापक र विवेश अध्यक्षलाई म यहाँ उपस्थित हुन अनुरोध गर्दछु। ती सहयोग गर्ने भाइहरू छन् करण विक, सुशान्त पुन मगर, पुष्कर विक, बलबहादुर बाटा, नरेश विक, विवेक कंवर, सूर्य विक, हरिजङ चन्द, किरण राणा, भुवन केसी, लक्ष्मण कंवर, श्याम दसौदी, मुकेश विक, सागर शाही, गोपाल घरती, भीम प्रकाश बुढा, शिशिर विक। यी सम्पूर्ण भाइ बहिनीहरूको तर्फबाट एकजना चाहिँ रोबरमा सुशान्त पुन मगरको रोबरमा मैले यो पैसा हस्तान्तरण गर्न गइरहेको छु र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा पर यहाँ उपस्थित भएर यो 28,480 रुपियाँ यो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। म मेरा छोटा शब्द स्वागत मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई।
देखिन्न तपाईँ।
श्री प्रेम केसीज्यूलाई पनि अतिथि गोष्ठीले आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिव अमृत खड्काज्यूलाई अतिथि गोष्ठीले आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो यो कार्यक्रमलाई उद्घाटन गरिदिन म आजका केन्द्र अथवा प्रमुख व्यक्तित्व, प्रमुख अतिथि र सभापतिज्यूलाई मैनबत्ती बालेर र ब्यानर खेलकुद विधिवत रूपमा सबैले तालिका साथ यो कार्यक्रम उद्घाटन भएको घोषणा गरिँदैछ र हाम्रो ब्यानर सम्मान गर्न म हार्दिक अनुरोध गर्दछु। यो नौ नाका खेलकुद श्री ज्ञानकुञ्ज प्रावि स्याउरे नाकामा उद्घाटनको प्रक्रियामा छ। यसपछि हाम्रो श्री नाका स्तरीय खेलकुद समाज देउखुरी दाङ नवौँ नाका स्तरीय खेलकुद कार्यक्रम 2075 उद्घाटन भएको छ।
यसपछि हाम्रो खेलकुद समाजका सचिवज्यूलाई, सहसचिवलाई।
केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। ब्रोइलर कुखुरा, चल्ला तथा दाना अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. हाम्रा विशेषताहरू: जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902। Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang.
खेललाई सौहार्द र भव्यतापूर्ण तरिकाले सम्पन्न गरिदिन र हाम्रो खेललाई, हाम्रो यहाँ नाकावासीका विद्यार्थीहरूको खेललाई कुन तरिकाले कुन रूपले बुझिदिनु हुनेछ र हाम्रो यस नाकामा हाम्रो दूरदराजमा उपस्थित हाम्रो दूरदराजमा भएका विद्यार्थीहरूको गतिविधि यहाँ कुन तरिकाले हेरिदिनु हुनेछ र हाम्रा नाकावासीहरूलाई कुन कुन तरिकाको समस्यामा यहाँ भोगिरहेका छन् र कसरी यहाँ यस नाकावासीलाई कुन तरिकाले हामीले यहाँ उठाउन सक्छौँ, कसरी उकास्न सक्छौँ भनेर हाम्रा यहाँ नेतागणहरू पनि उपस्थित हुनुभएको छ र यहाँको समस्यालाई सम्पूर्ण रूपले समग्र रूपले राम्रो तरिकाले बुझेर ठाउँमा र विकासका स्तर उन्नतिलाई कुन ठाउँमा लैजाँदाखेरि कसरी विकास हुन्छ भनेर यहाँ बुझिदिनु हुनेछ भन्दै म यस खेलकुदमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय उपस्थित हुनुभएका अतिथिगणहरूलाई म सानो आफ्नो भनाइले यही स्वागत गर्न चाहन्छु भन्दै आफ्ना दुई शब्द अन्त गर्दछु। हस्त, नमस्ते।
कृपया छिटो हामीलाई खेल खेल्नु पर्नेछ, बच्चालाई खेल खेलाउनु पर्नेछ। आयोजक विद्यालय प्रश्न।
स्वागत छ हाम्रो, स्वागत सबैलाई, स्वागत छ हाम्रो, स्वागत सबैलाई। खेलकुदको झन्डा मुनि जुझ्नेहरूलाई, खेलकुदको झन्डा मुनि जुझ्नेहरूलाई। त्यसमा आसीन मान्ने र अग्रजहरूलाई, त्यसमा आसीन मान्ने र अग्रजहरूलाई, अभिभावक बुद्धिजीवी दर्शकहरूलाई, अभिभावक बुद्धिजीवी दर्शकहरूलाई। स्वागत छ हाम्रो, स्वागत सबैलाई, स्वागत छ हाम्रो, स्वागत सबैलाई। खेलकुदको झन्डा मुनि जुझ्नेहरूलाई, खेलकुदको झन्डा मुनि जुझ्नेहरूलाई। देशको आमुल परिवर्तन गर्ने राजनीतिज्ञलाई, देशको आमुल परिवर्तन गर्ने राजनीतिज्ञलाई, संविधान कायम गर्ने देशका रक्षकलाई, संविधान कायम गर्ने देशका रक्षकलाई। स्वागत छ हाम्रो, स्वागत सबैलाई, स्वागत छ हाम्रो, स्वागत सबैलाई। खेलकुदको झन्डा मुनि जुझ्नेहरूलाई, खेलकुदको झन्डा मुनि जुझ्नेहरूलाई। अन्धकारको जन्जाल तोड्ने शिक्षकहरूलाई, अन्धकारको जन्जाल तोड्ने शिक्षकहरूलाई, खेलप्रेमी शिक्षकप्रेमी
हाम्रो कलाकार साथीज्यूहरूलाई उहाँले हामीलाई गीत मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो शुभकामना हामीले समय पनि दिएका छौँ, कृपया 5 मिनट गर्दछु। स्वागत मन्तव्य, शुभकामना मन्तव्य राखिदिन।
धन्यवाद सञ्चालक खङ्ग्राका परज्यू। यो अहिले श्री नाका स्तरीय खेलकुद समारोह देउगुडीदाङ 9 नाका स्तरीय खेलकुद कार्यक्रम 2075 11 महिना 12 गते। यो खेलकुद कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पूर्व सभामुख सांसद हाम्रो इन्द्रजी चौधरीज्यू, रेवती रोमन शर्माज्यू र हाम्रो कार्यपालिकाको कार्यकारी अधिकृतज्यू र हाम्रो उपाध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यू र हाम्रो कार्यपालिका सदस्यज्यूहरू र हाम्रो सुरक्षाकर्मीज्यूहरू र यो चाहिँ कार्यक्रम राख्ने हाम्रो स्याउलेको चाहिने विद्यालयमा कार्यक्रम राख्नुभयो। यो भक्ति नाका खेलकुद कार्यक्रम बहुत राम्रो छ र राम्रो हुँदै गएछ। सालसालै तपाईँहरू राख्नुहुन्छ, यो एउटा अति राम्रो कार्यक्रम हो र यसमा उपस्थित हुनुभएका हाम्रो नाका सम्पूर्ण विद्यालयका सर म्याडमहरू र हाम्रो त्यहाँनिर उपस्थित दाजुभाइ दिदीबहिनी र हरू यो मेरो तर्फबाट नमस्कार छ। र यो नाका स्तरीय खेलकुदमा भाइ बहिनीहरू उपस्थित हुनुभएको छ, आफ्नो महत्त्वपूर्ण खेल खेल्ने पनि उपस्थित हुनुभएको छ। तपाईँहरूलाई पनि मेरो धन्यवाद छ। र यो खेलकुदको लगत्तै सँगसँगै र हाम्रो प्रतिनिधि नेताहरू संसदहरू उपस्थित हुनुभएको छ। यो अति खुसीको कुरो, गर्वको कुरो हो। यसमा चाहिने कहाँ कहाँबाट उपस्थित भइदियो, यस्तो नाकातिर विकटमा ठाउँमा आइपुग्नु भयो। तर यो नाकावासी यिनी गरिबीको रेखा पनि छन्, यिनको उद्धार गर्न पर्ने जरुरी छ र नाकावासीलाई केही बाटोको सहज होस्, खानेपानी, स्वास्थ्य, शिक्षा सबैको लागि चाहिँ सहज होस् भन्ने भन्छु। र यो बाटो भन्नाले हाम्रो बग्दीदेखि बाटो पश्चिम हुलाकी राजमार्ग हाटबास बाँकेको सेवनसम्म बन्ने बाटो हो, त्यो पनि त्यस्तै छ। विकट भनेको हाम्रो यति नाका मात्रै होइन, 7 नम्बरमा उता पनि विकटै छ, हिँड्ने बाटो छैन, अनि खोलाले काटेको जालीहरू छैनन्। यो चाहिँ मध्यनजर गर्नुहोला भन्ने हाम्रो संसदलाई मेरो ध्यान आकर्षण अनुरोध छ र यो चाहिँ अनुरोध छ र यो सम्पूर्ण उपस्थित सबैलाई मेरो हार्दिक अनुरोध गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। धन्यवाद।
प्रयासहरू अगाडि बढाउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। एउटा सूचना, यो मोबाइल हिजो मोबाइल हराएको सूचना छ। एउटा कमलपुर भन्ने भाइको स्यामसुङ ग्यालेक्सी J7 भन्ने मोबाइल हिजो बाटोमा आउँदै गर्दा कतै हराएको छ र फेला पार्नुहुने महानुभावले कृपया हाम्रो यो सचिवालयमा उहाँहरूले यो पैसा आयोजक विद्यालयका सर र अध्यक्षलाई हस्तान्तरण गर्नुहुने कार्यक्रम छ। त्यसैले म अमृतलाई सो रकम उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछु। नरेन्द्र सिंह भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सर। यस नाका स्तरीय विभिन्न विद्यालयका प्रहरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो खेलकुद क्षेत्र अथवा खेलकुद समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण नाकावासी दाजुभाइ दिदीबहिनी र यस्तो चिसोको मौसममा पनि खेलकुद खेल्नका लागि एकदम साहस र उत्साहका साथ जुट्नुभएका सम्पूर्ण प्यारा छात्र छात्रा भाइ बहिनीहरू, हामी आज राजपुर गाउँपालिकाको दक्षिणी भाग अथवा यो नाका स्तरीय खेलकुद समारोहमा जुन जुटेका छौँ र यो खेलकुदलाई सम्पन्न गर्नको लागि हामी कुनै किसिमको वास्ता नगरेर यस्तो चिसोको मौसममा भए पनि हामी उपस्थित भएर अब केही घन्टापछि नै खेल जुन खेल्ने सुरुवात हुन्छ त्यसमा सहभागी हुनको लागि हाम्रा भाइ बहिनीहरू अति उत्साहका साथ जुट्नु भएको छ। त्यो अत्यन्त खुसीको वातावरण मैले देखेको छु र हामीले हाम्रा जुनसुकै खेलहरू अब हाम्री यो गाउँ हाम्रा स्कुल स्तरबाट अब राम्रा खेलाडीहरू उत्पादन गरेर हामी जिल्ला क्षेत्र, प्रदेश र केन्द्र हुँदै हामी अन्तर्राष्ट्रिय स्तरसम्म पुगाउन सक्ने किसिमका हामीसँग खेलाडी क्षमतावान भएका साथीहरू पनि पक्कै पनि यो नाकामा पनि होलान् भन्ने हामीले आशा र विश्वास र भरोसा जगाएका छौँ र त्यो उद्देश्यका साथ सायद यो नाकाका सम्पूर्ण विद्यालयका पढाज्यूहरू, यस क्षेत्रका बुद्धिजीवी साथीहरू र विद्यालय व्यवस्थापनका समितिका अध्यक्षज्यूहरूको यो सक्रियतामा जुन सुरुवात भएको हो यो अत्यन्तै सराहनीय र राम्रो कार्य भएको रहेछ। र यो क्षेत्रलाई अब अगाडि बढाउनको लागि यो तीन तहको सरकार आइसकेपछि राजपुर गाउँपालिकाले पनि के सहयोग गर्नुपर्छ र हामी सहयोग गर्ने ठाउँमा सहयोग गर्दै आइराखेका पनि छौँ। र अब कुरो रह्यो हामी हाम्रो यो खेल विद्यालय हाम्रो नाकामा मात्रै सीमित नभएर हामी हाम्रा सिलेक्सन जुन कमिटी हुन्छ अथवा छनौट समिति हुन्छ त्यो समितिले राम्रा क्षमतावान भएका खेलाडीहरूको नामावली राजपुर गाउँपालिकामा यदि उपलब्ध गरायो भने ती खेलाडी भाइ बहिनीहरूलाई कुन ठाउँमा लगेर उहाँहरूको प्रतिभा प्रस्तुत गर्नको लागि राजपुर गाउँपालिकाले पहल कदमी लिनुपर्छ। हामी राजपुर गाउँपालिकाबाट सदैव नै तयार र तत्पर रहने जानकारी गराउन चाहन्छु। र अर्को कुरा हामी हाम्रा माननीय सङ्घीय माननीय र प्रदेशका माननीयहरू भएको अवस्थामा हामीले अब यो राजपुर गाउँपालिकाको यो नाका क्षेत्रको मात्रै विकास गर्ने क्रममा जुन अवस्था यहाँको देखिएको छ, हामी हाम्रै गाउँपालिकामा आउनको लागि हामी अर्को जिल्लादेखि धाएर हामी अरू देशको भूमि प्रयोग गरेर हाम्रो ठाउँमा आउन सफल भएका छौँ। र यो आउने दिनहरूमा अब कमसेकम यो वातावरणबाट हामीलाई मुक्त गराउनको लागि हाम्रा सबैजना नेतागणहरूले आफ्नो ठाउँबाट कोसिस गर्नुहुनेछ भन्ने यो नाकावासीले मात्र होइन, राजपुर गाउँपालिकाले पनि आशा र विश्वास लिएको छ। र उहाँहरूलाई हामी यो मञ्चबाट आज म मेरो व्यक्तिगत तर्फबाट र समग्र राजपुर गाउँपालिका र यो नाकावासी दाजुभाइ दिदी बहिनीहरूको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने बाटोको समस्या सँगसँगै यो क्षेत्रमा कुनै पनि ठाउँमा अझै बिजुली बत्ती नपुगेको अवस्था र सँगसँगै प्रत्येक नाकाहरूमा शुद्ध खानेपानीको अवस्था नभएको छ र ती समस्याहरूलाई हामीले एकैसाथ पुरा गर्न नसके पनि हामीले क्रमगत रूपमा ती खानेपानीका कुराहरू, त्यो बाटोघाटाका कुराहरू अथवा बिजुली अथवा विद्युतका कुराहरूलाई हामीले अब यो समयमा गर्न सकेनौँ भने हाम्रा यी नाकाली दाजु भाइ दिदी बहिनीहरूले कुन समयमा उहाँहरूले यो हाम्रै राजपुरको बाटो भएर हाम्रो राजपुर गाउँपालिकाको यो नाका क्षेत्रमा कहिले प्रवेश गर्ने? हामी हाम्रा प्रत्येक खोला अथवा क्षेत्रमा बसेका दाजुभाइ दिदीबहिनीहरूले कुन समयमा शुद्ध खानेपानीको व्यवस्था हुन सक्छ र कुन समयमा उहाँहरूले शुद्ध खानेपानीको उपयोग गर्न पाउनुहुन्छ। र अहिलेको अवस्थामा राजपुर गाउँपालिका यो स्थानीय सरकारको गठन हुनुभन्दा अगाडि नै प्रत्येक नाकाका साना साना क्षेत्रहरूमा पनि यो शिक्षाको क्षेत्रमा अगाडि रहेको प्रत्येक नाकाहरूमा विद्यालयहरू स्थापना भएका र ती विद्यालयहरूका भौतिक पूर्वाधारदेखि लिएर यहाँका शिक्षक व्यवस्थापनहरूमा अत्यन्तै समस्या रहेको देखिएको रहेको छ अहिलेको अवस्थामा। र त्यो समस्याहरूलाई समस्या समाधानको उपाय राजपुर गाउँपालिकाले अपनाए पनि हाम्रो राजपुर गाउँपालिकाको मात्रै पहलमा त्यो सम्भव नहुने देखिएको कारणले गर्दाखेरि हाम्रा तराई प्रदेश सांसदज्यूहरूलाई र हाम्रा सङ्घीय सांसदज्यूलाई पनि ती समस्याबाट पनि छुटकारा दिलाउनको लागि पनि यो शिक्षाको क्षेत्रमा पनि पहल कदमी उठाउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसै गरेर हाम्रो नाकाका कुनै कुनै नाकामा हामीले हाम्रा नाकाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्यको क्षेत्रमा कमसेकम एउटा सिटामोल औषधि निःशुल्क रूपमा पाइयोस् भन्ने उद्देश्यले स्वास्थ्य इकाइहरू हामीले निर्माण गरेका छौँ र ती जुन स्वास्थ्य इकाइहरू स्थापित भएका छन् ती स्वास्थ्य इकाइले मात्र अब हाम्रा सम्पूर्ण नाकाका दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्य औषधि निःशुल्क रूपमा उपलब्ध हुँदाहुँदै पनि त्यो अलि अपर्याप्त भएको हामीले महसुस गरेका छौँ। त्यस कारणले आउने दिनहरूमा अब अझै पनि नाकाका कुनै कुनै ठाउँमा हामीले स्वास्थ्य इकाइहरू स्थापना गरेर हाम्रा नाकाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्यतर्फको केहीसम्म हामीले राहत दिने जमर्को गरिराखेका छौँ। यो राजपुर गाउँपालिकाले अवश्य पनि गर्नेछ आउने दिनहरूमा। तर राजपुर गाउँपालिकाले एउटा राजपुर गाउँपालिकादेखि नाका जोड्ने ट्र्याक खोल्न सक्छ, राजपुरले एउटा विद्यालयले कक्षा थपको लागि अनुमति दिन सक्छ, तर त्यो विद्यालयले चाहिने पचासौँ लाखका करोडौँका भवनहरू निर्माणको लागि राजपुर गाउँपालिका सहित अहिले असमर्थ छ र त्यति रकम।
यादवजीलाई हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्य राखिदिन।
बालुवा पातै हरियो, कलेजीमा नाकाको माया भरियो, हे चाँदी झै टल्कने हिमाल, पुर्खाले आर्जेको प्यारो नेपाल नेपाल नेपाल। धन्यवाद सञ्चालकजी। यो देश।